के लेख्ने? लेख्ने?
त्यो भिडियो कलमा बोल्ने कि रेकर्ड गरेर?
हँ?
रेकर्ड गरेर पठाइदिने।
जुन हिजो हामीले रेजिस्टरको ओम्स एकाइमा नाप्ने भन्थ्यौँ नि, रेजिस्टरको यो कर्नरको मल्टिमिटरमा डिपार्ट हुन्छ। मल्टिमिटरमा डिपार्ट हुन्छ। हेर, यो सेन्टरबाट यो टाइपको घुमाउने, यसलाई ओम्स, यहाँ ओम्स छ नि त भाइ, ओम्स छ, ओम्स एकाइमा 20, 200, त्यसपछि 2K, 20K, 20 mega. 20 ओमसम्म राख्नु पर्यो, नाप्नु पर्यो। 20 ओमदेखि तल नाप्नु पर्यो भने 20 ओम्समा नाप्ने। यो 220 छ नि त, 220 छ भने 200को ओम्समा राखेर पनि नाप्न सकिएन, किनभने 200 ओमसम्म मात्रै यसले यो मोडमा नाप्न सक्छ। यो 220को नाप्न पनि 200देखि माथि 2K भनेको 2000, 2000सम्म, 200देखि माथि 2000सम्मको नाप्नलाई यो मोडमा लानु पर्यो। यो रेजिस्टेन्स नाप्नको लागि सबभन्दा पहिला यो रेजिस्टेन्सको भ्यालु थाहा पाउनु पर्यो, अनि त्यहाँ लानु पर्यो। अब यहाँनिर एउटा डायोडको सिग्नल अनि बजरको सिग्नल हुन्छ। यसमा चाहिँ अटोमेटिक हुन्छ, 200 ओमसम्म यसले चाहिँ बिप नै निकालिदिन्छ, 0देखि 20सम्म बजर आउँछ, स्पिकर बज्छ, साउन्ड दिन्छ। त्यो चाहिँ फुल सर्ट भनेको तारहरू नचुटेको डाइरेक्ट सप्लाई सट्टै यसरी जान सक्ने, बिचमा कुनै समस्या छैन। त्यहाँभन्दा धेरै आउन थाल्यो भने यो तार कि त धेरै लामो छ कि त भित्र छिन्न आँटेको छ, डढेको छ। यसमा राख्दाखेरि सिधै बजर आइदिइहाल्छ क्या, तारहरूको चाहिँ सप्लाई पुगेको छ कि छैन भनेर। 0 ओम, 0देखि 20सम्म आउँदा चाहिँ त्यो मान्नुपर्छ। 20 ओमसम्म त्यो, 200सम्म यो, 2000सम्म यो, 20,000सम्म यहाँ र 20 मिलियन भनेको लाख होइन?
10 लाख।
हँ?
मिलियन भनेको 10 लाख।
10 लाख।
10 लाख हो? 10 इन्टु 20।
2 करोड भन्नु न।
होइन, त्यसो भए यो 20 लाखसम्म भयो।
20 लाख।
20 लाखसम्मको रेजिस्टेन्स नाप्नु पर्यो भने चाहिँ यहाँ लग्नु पर्यो। ओम्सको एकाइ यहाँनिर अगाडि छुट्टै यसरी ओम्सको डिभाइड छुट्याइदिएको हुन्छ, यसरी लामो खुट्टाले। अब यहाँनिर भोल्ट छुट्याएको हुन्छ, भोल्ट पनि एसी हो कि डिसी हो यसरी छुट्याइदिएको हुन्छ। एसी हो भने यस्तो होला, डिसी हो भने यस्तो हुन्छ। यहाँनिर भोल्ट पनि 20 मिली ओम, ए मिली भोल्ट होइन, 20 भोल्ट, 200 भोल्ट, 450 भोल्ट यसरी छुट्याइदिएको हुन्छ। एसी भोल्ट नाप्नलाई यहाँनिर 700 भोल्ट राखेको छ भने 700 सम्म नाप्न सकियो। हाम्रो 250 को यो लाइनको भोल्टेज नाप्न यहाँ राख्नु पर्यो। अनि अरू अरू त्यो पिसिबी बोर्डतिर थोरै थोरै सानो सानो बोर्डहरू सप्लाईहरू निक्लेकोहरूमा चाहिँ यसरी यहाँनिर 200 देखि मुनि कतिसम्मको छ नाप्नुपर्ने त्यतिसम्म। यदि 220 ओम्सको राखिएर 20मा राखियो भने यहाँ ओएल आउँछ, ओभरलोड जस्तो नाप्न नसक्ने। ल अब 20 किलो ओम्समा राखियो, 20 किलो ओम्स भनेको 20 1 2 3, तिनवटा हजार होइन, यति ओम्स भयो नि त। 20 किलो ओम्समा हामीले यसलाई राखेर 25 ओम्सको नाप्यौँ भने, 25 ओम्सको नाप्यौँ भने 25 ओम्स मात्रै यसले देखाउनु पऱ्यो नि त। अब यसले के गर्छ, 25 देखि यता एउटा दुईवटा, दुईवटा जिरो छ नि त, 0.0, यसलाई नै 100ले भाग गर्छ। यसलाई कति हो मेगा भनेपछि 10,000ले भाग गर्ने हो क्या यसलाई। यसलाई 10,000ले भाग गर्दा कति आउँछ, यति आउँछ।
दुई आउँछ। 10ले गर्दा दुई मात्रै आयो। 10 दुना 20 भने 2000 आउँछ।
हजार हजारले दुईचोटि भाग गर्दाखेरि ल हजारले भाग गरियो एकचोटि, यो तिनवटा गयो, 20 रह्यो। यसलाई फेरि हजारले अर्कोचोटि भाग गर्ने हो भने यो र यो जान्छ, अनि जिरो थपिहाल्यो। जिरो थपिने बित्तिकै यहाँ एउटा जिरो थपिन्छ, अर्को जिरो थपिँदा अर्को जिरो थपिन्छ, अनि यो र यो काटिन्छ, अनि गर्दाखेरि 2 हो 25 यसरी आउँदो रहेछ। जस्तो 20 मेगा ओम्समा राखेर 25 ओम्सको मात्रै नाप्यो भने 0.025 आउन सक्छ, किनभने 2K भनेको त हजार हो नि त। यसलाई फेरि त्यो उसमा लानु पऱ्यो भने त हजारले गुणा गर्नुपर्ने हुन्छ नि त। यो त साह्रै सानो एकाइ हो नि त, हामीले ठुलो मोडमा राख्यौँ नि त होइन, किनभने सानो मोडमा राखेर ठुलो नाप्दा त ओएल आउँछ, देखाउँदैन। तर ठुलो मोडमा राखेर सानो कुरो नाप्यो भने यसरी पोइन्ट थपेर आउँछ क्या, उसले हिसाब गरिदियो भने यति चाहिँ अनि ओम्स हुन्छ। यतिलाई चाहिँ मेगा ओम्स भन्छ। मेगा मोडमा राखेपछि मेगै आउँछ, मेगा ओम्स। अब यसलाई ओम्समा लानु पऱ्यो भने गुणा गर्नुपर्छ हजारले दुईचोटि, एकचोटि किलोको हजारले अनि एकचोटि मेगाको हजारले, मेगामा राख्दा। यदि हामीले किलोमा मात्रै राखेको हुन्थ्यो भने एकचोटि मात्रै गुणा गर्नुपर्ने हुन्थ्यो। फेरि 20 किलो ओम्समा राखिन्थ्यो भने यहाँनिर एउटा मात्रै जिरो हुने रहेछ, यहाँ किलो। यसरी हामीले अल्मलिनु हुँदैन, हिसाब पनि यसरी गर्नुपर्छ। यो हिसाब पनि छ छन त होइन, तर सजिलै छ। त्यही हजारले गुणा गर्ने भागा गर्ने, ठुलोलाई सानो बनाउनु पर्दाखेरि गुणा गर्ने, सानोलाई ठुलो बनाउँदा भागा गर्ने। ल ओम्स नाप्ने यसरी हो।
ठुलो।
हरेक तारको धेरै लम्बाइ छ भने पनि केही न केही ओम रेजिस्टेन्स आउँछ। मोड चाहिँ यो हो, अरू अरू मोडहरू फेरि बिस्तारै काम पर्दै जाँदा पढ्दै जान्छ है। यो ठ्याक्कै यो चाहिँ एकदम हिजो रेजिस्टेन्स र अनि आज पढ्ने कुरालाई एकदम रिलेटिभ भएको भएर अस्ति हामीले पढिहाल्यौँ थर्मोस्टेट स्विचिङ मात्रै हो होइन। अब इलेक्ट्रोनिक्स रेफ्रिजरेसनको पार्ट्समा रिले एउटा छ अर्को महत्त्वपूर्ण। तारदेखि के अरे पावर सकेटदेखि तार कम्प्रेसरसम्म पुग्दाखेरि होइन बिचमा आइपर्ने वस्तुहरू हुन्छ नि त, तिनीहरूले चाहिँ कसरी काम गरिरहेछन् त, त्यसलाई पनि बुझ्दै जानुपर्छ, गहिराइमा गएर बुझ्दै जानुपर्छ। रिलेको काम के हो, रिले किन लगाइएको छ, रिले के हो, यसको जरुरी के छ, बिग्रिँदा कस्तो हुन्छ, राम्रो कस्तो हुन्छ। रिले पढ्नुभन्दा अलिकति अगाडि चाहिँ थोरै हामीले कोइलको कन्सेप्ट बुझ्नुपर्छ ल मोटरमा। ल यो रनिङ कोइल अलिकति धेरै नै छ। तिमीलाई पहिला पनि भनेको थिएँ मैले, हो होइन? यो कि छैन? छ होला। ल यो बिचमा रोटर छ, यसले भनेको चल्दाखेरि चाहे जुनसुकै मोटर होस् न, कम्प्रेसरकै मोटर होस् चाहे जुनसुकै मोटर होस्, चल्नको लागि यहाँनिर लाइन न्युट्रल यहाँनिर दिने हो भने इनफ भयो होइन, मोटर चल्न सक्छ। तर मोटर चल्न सक्छ, तर यो स्थिर बसेको वस्तु एकचोटि सुरुमै आफै त चल्दैन नि त, चुम्बक निक्लिने बित्तिकै थोरै कुनै न जस स्थिर बसेको वस्तुलाई सुरुमा धक्का दिँदाखेरि गाडी कुड्काउनलाई पनि एक गियरमा लगाइन्छ सुरुमा, हामीले ठेल्यौँ भने पनि अलिकति फोर्स लगाउँछौँ, त्यस पछाडि धेरै गाह्रो हुन्छ सुरुमा फोर्स लगाउनलाई, त्यस पछाडि कुड्किसकेपछि सजिलै कुड्किन्छ नि त होइन। त्यसरी यो रोटर घुम्नलाई यो रनिङ कोइल इनफ छ, यो रनिङ कोइल इनफ छ, घुमाउन सक्छ। तर स्थिर रोकिएर स्थिर बसेको बेलामा यसले वात्तै घुमाउन सक्दैन। सुरुमा एउटा स्ट्रङ फोर्स लगाउनको लागि यसमा एउटा स्टार्टिङ कोइल थपिएको हुन्छ। यसको काम भनेको एकचोटि सुरुमा घुमाइदिने मात्रै हो, यसले नसक्ने अवस्थामा घुमिसकिसकेपछि यसको काम छैन। त्यही भएर यसलाई थोरै बल थप्नको लागि, भाइ ठेल्न सकिएन अलिकति ठेलठेल भनेर सानो भाइले पनि ठेल्न सक्छ नि, गाडीहरू स्टार्ट भएन कुदेन भने होइन, हामी सबैले त्यो ठेलिरहेको हुन्छौँ। त्यो भाइले थोरै बल गरिदिने बित्तिकै भ्वात्तै जान्छ नि त। हो त्यस्तै हो, साथी मात्रै हो, यसो नाम मात्रको स्टार्टिङ कोइलको जरुरी भएको। अहिले स्टार्टिङ कोइलमा पनि न्युट्रल थोरै यहाँनिर दिने हो भने छस्स यसले अब फोर्स यसमा थपिदिइहाल्छ। अनि एउटा अझै मेन कुरो कम्प्रेसरमा चाहिँ भनेको पिस्टन हुन्छ। फेरि यो घुम्ने रोटर भयो, यहाँनिर यस्तो सापट लागेर अनि एउटा यस्तो खालको फेरि यहाँनिर उयो हुन्छ, यो यहाँ लागेको हुन्छ होइन। कस्तो खालको हुन्छ भने नि, यहाँबाट त्यो मिसिनको कलमा हुन्छ नि त्यस्तै खालको हुन्छ एउटा। ए यहाँनिर चाहिँ एउटा चक्का लागेको हुन्छ अब होइन। ल यो चक्का भयो, अनि यसको यहाँ छेउबाट एउटा डन्ठा यसरी गएको हुन्छ, अनि यसमा चाहिँ अब पिस्टन भयो। यो चाहिँ ए यो घुम्दाखेरि यो यस्तो यस्तो घुम्छ नि त होइन, घुम्न त यो घुम्छ, तर यो चाहिँ यहाँदेखि चाहिँ यो डन्ठा चाहिँ यता जाने यता जाने यस्तो गर्दाखेरि यो तलमाथि तलमाथि हुन्छ। अनि यहाँनिर अब पिस्टनको ती पार्ट्सहरू हुन्छन्, हावा एउटाले बाहिर फाल्ने एउटाले तल तान्ने। अब यो पिस्टनमा यो रोटर घुम्नलाई अलिकति गाह्रो थियो, फ्री हुँदा स्थिर बस्दाखेरि पनि अलिकति फ्री त हुन्थ्यो होला, तर यसलाई अलिक गाह्रो हुनलाई यो पिस्टन ठेलिनु पर्ने हुन्छ। यहाँनिर फ्रिजमा ग्यासको एउटा प्रेसर बनिराखेको हुन्छ, 40 PSI 50 PSI सम्म बनिराखेको हुन्छ। त्यो प्रेसरलाई यसले एकैचोटि यतातिर वात्तै ठेलिहाल्न पनि सक्दैन, प्रेसर दिएर राखेको हुन्छ जाम गराएर, यता पनि हुन्छ यता पनि हुन्छ, प्रेसर वात्तै ठेलिहाल्न सक्दैन। एउटा त त्यो पनि छ, त्यसलाई समस्या आइपर्ने। त्यसको लागि पनि यो स्टार्टिङ कोइलको एकदम महत्त्वपूर्ण भूमिका छ क्या यसमा चाहिँ, चाहिन्छ चाहिन्छ भन्नलाई।
रिलेले काम गर्ने भनेको चाहिँ जुनसुकै रिले जहाँसुकै जुनसुकैमा पनि आवश्यक परेको बेला सप्लाई दिने, आवश्यक नपरेको बेला सप्लाई नदिने। अरू अरू रिले चाहिँ यस्ता खालको हुन्छन्। यहाँनिर लाइन न्युट्रल दिने बित्तिकै यो चाहिँ यहाँ चाहिँ मेटल हुन्छ। फेरि यो यहाँ लाइन दिने बित्तिकै यो चुम्बक हुन्छ, अनि यो मेटल, यो चुम्बकीय वस्तु यो चुम्बकसँग टाँसिनलाई यता आउँदाखेरि यहाँ ठ्याक्क जोडिन्छ, अनि सप्लाई यताबाट इन भएको सप्लाई यताबाट आउट हुन्छ। प्रायः जसो नर्मल रिले चाहिँ यस्ता हुन्छन् होइन, जसले पनि गर्ने चाहिँ त्यही नै हो। आवश्यक पर्दा लाइन दिने, आवश्यक पर्दा लाइन नदिने रिलेको काम। अब यसमा सिधै 0 ओम्स आउँछ, यो सर्ट भयो भने 0 ओम्स। तर यो रिले थोरै फरक खालको रिले छ। यसले चाहिँ यही स्टार्टिङलाई एकछिनको लागि आवश्यक पर्दाखेरि छस्स दिने, आवश्यक नपरेको बेला छस्स फेरि काटिदिइ पनि हाल्ने। घुम्न थालेपछि मजाले फ्री भएर चलेको छ। ल यहाँ रिले हेरौँ ल। यो रिले हो, यसलाई अझै त्यो यो तरिकाले हेर्ने हो भने यस्तो हुन्छ। यो डिस्क हुन्छ, तर यसलाई यताबाट हेर्दाखेरि यस्तो खालको देखिन्छ होइन। यो डिस्कमा यहाँनिर तारले यतापट्टिको साइडमा एउटा सिक्का जस्तो भनौँ न, यो सिक्का जस्तो गोलो, सिक्कालाई फेरि यस्तो ठाडो चेप्टो पार्दा यस्तो देखिन्छ। सप्लाई इन यहाँबाट गरिन्छ, सप्लाई आउट यहाँबाट हुन्छ, यहाँबाट इन गरिन्छ, यहाँबाट आउट हुन्छ। अब यो डिस्कको एउटा थोरै रेजिस्टेन्स हुन्छ। रेजिस्टेन्स 0 देखि 50 सम्मको ओम्समा हुनसक्छ, ठ्याक्कै यति नै हुन्छ भन्न सकिँदैन। 0 देखि 50 भित्र हुन्छ। लाइन पासै नगर्ने होइन, लाइन पास गर्छ, केही मात्रामा ड्रप गराएर पास गर्ने हुन्छ। यो डिस्क हो, यताबाट हेर्दा यस्तो खालको देखिन्छ। रिले बिग्रिँदा प्रायः जसो यो फुट्ने, चर्किने, टुट्ने, यो डढेको हुने यही समस्या आउँछ। यो डिस्कमा हामीले रेजिस्टेन्सले नाप्ने हो भने यतापट्टि र यतापट्टि मिटरलाई यो बजरमा लगाएर अथवा 200 को ओम्समा होइन, 20 को ओम्समा चाहिँ फेरि आउँदैन है, किनभने 50 सम्म त यसकै भ्यालु छ नि त। 200 को ओम्समा मोडमा लगाएर नाप्ने हो भने 0 देखि 50 भित्र जति पनि आउन सक्छ। त्यो चाहिँ राम्रो रिले हो, गुड रिले। 50 भन्दा माथि हाई आउन थाल्यो भने त्यसले राम्रोसँग काम गर्न सक्दैन, त्यसलाई चेन्ज गर्नुपर्छ। अब यो डिस्कले कसरी काम गर्छ थाहा छ? यो डिस्क भनेको जब यहाँदेखि इलेक्ट्रोनहरू बग्न थाल्छ नि, यो रिलेलाई लगाउने तरिका यहाँनिर यो कमनमा सिधै लाइन आयो, फेज लाइन थर्मोस्टेटबाट आउँछ। अब यो रनिङ हो, यो स्टार्टिङ हो, यो डिस्क यहाँ बिचमा हुन्छ। यहाँ बिचमा हुन्छ है। अब हामीले यहाँनिर न्युट्रल लाइन दिन्छौँ, यसमा हामीले न्युट्रल दिन्छौँ, यसमा लाइन दिन्छौँ, यसमा न्युट्रल दिन्छौँ। सिधा सिधी रनिङमा त गयो नि त, सर्किट पुरा हो नि त रनिङमा त। रनिङले त अब चुम्बक निकाल्न थालिसक्यो, काम गर्न थाल्यो, घुमाउन कोसिस गरिसक्यो, तर यो ग्यासको प्रेसर र यो पिस्टन भएको कारणले अथवा यो स्थिर बसेको कारणले अलिकति फोर्स उसलाई पुगेन। अब यसको ओम्स 0 देखि 50 सम्म छ, 0 देखि 20 सम्म हुन्थ्यो भने बराबर पठाउँथ्यो होला, अलिकति ज्यादा हुँदाखेरि अलिकति कम्ती घटाएर तर यहाँबाट पठाउनु त पठायो नि त, यो ओम्सको आधारमा त लाइन त पठायो। 220 थियो भने 200 जति पठाउला मानिलिउँ अनुमान, अब ठ्याक्कै नापेको छैन। पठाएपछि स्टार्टिङमा पनि गयो। जाने बित्तिकै यसले पनि चुम्बक स्थापना गर्न थालिसक्यो, स्टार्ट निकाल्न थाल्यो। अब यो रोटर फेरि अब के भयो, घुम्न थाल्यो, सुरु भयो। सुरु हुने बित्तिकै यहाँदेखि यो इलेक्ट्रोनहरू यहाँबाट क्रस भएर निक्लिँदाखेरि जुन वस्तुको रेजिस्टेन्स चाहिँ 0 छ त्यसले चाहिँ जतिको त्यति बराबर इलेक्ट्रोनहरू निकाल्न सक्छ। तर ओम्स बढ्नु भनेको अवरोध हुनु हो, जति आइरहेछ त्यति इलेक्ट्रोन त पार लगाउन सकेन नि त। अवरोधले त छेक्ने भनेको त त्यही करेन्ट न हो होइन, त्यही इलेक्ट्रोन त छेक्ने हो। सबै इलेक्ट्रोनहरू बग्न पाएन, केही मात्रामा मात्रै बग्यो। अनि अब एउटा कुरो के छ भने जुन तारमा इलेक्ट्रोनहरू बग्न थाल्छ त्यो इलेक्ट्रोन बग्दाखेरिको त्यो वेगले त्यहाँनिर ताप सिर्जना गर्छ। त्यो तापलाई हामी नाप्छौँ केले, क्ल्याम्पमिटरले, एम्पियरमा। त्यही हो तापक्रम भनेको। सानो तार हाल्यो भने उत्तिखेरै जल्छ नि तातो हिट भएर, तर ठुलो तार भयो भने त्यहाँ धेरै इलेक्ट्रोनहरू बग्न सक्ने बाटो धेरै ठुलो बाटो हो नि त। ठुलो तारमा त मोटाइ ठुलो हो नि त, त्यसरी बग्छ। तर यहाँनिर अब यो डिस्कको यो रेजिस्टेन्सको कारणले यो डिस्क अब तात्न थाल्छ इलेक्ट्रोनहरू छिरेर जाँदाखेरि। यो तार त एक प्रकारले तातेकै हुन्छ, तर यो चाहिँ क्षमतावान हुन्छ हामीले लगाएको तामाको। तर यो डिस्क चाहिँ अब कुन मेटलबाट बनेको, एउटा टुङ्स्टाइन कि खोइ के के भन्ने एउटा छ, अप्ठ्यारो नाम छ, धेरै लामो नाम छ, मलाई पनि मजाले आएन, यो विदेशी नाम भएको भएर। तर इलेक्ट्रोनहरू यहाँबाट क्रस भएर यतातिर जानु पर्दाखेरि अब यसमा पुरै हिटिङ सुरु हुन्छ क्या। जसरी फिलामेन्ट बत्ती चाहिँ लाइन छिराएर उताबाट निकाल्दाखेरि त्यो फिलामेन्ट आफै तातिएर चम्केको हो नि त, र बलेको जस्तो देख्यौँ नि त। त्यो एक प्रकारको फिलामेन्टको गुण भयो। यो डिस्कको पनि एक प्रकारको त्यो गुणै मानौँ। इलेक्ट्रोनहरू बग्न थाल्दाखेरि यो एकदम हिट हुन्छ, तातो हुन्छ, यतिसम्म हिट हुन्छ कि यसले एउटा हिटको सीमा पार गरिसकिसकेपछि यो इलेक्ट्रोनहरू अब यसले यता बगाउनै सक्दैन क्या, रोकिदिन्छ, मतलब जान दिनै सक्दैन, ओभरहिट भएको कारणले छेकिदिन्छ। छेक्ने बित्तिकै के भयो, छेक्ने बित्तिकै अब रनिङमा त न्युट्रल गइ नै रहेछ तारैबाट, स्टार्टिङमा जान बन्द भयो।
कनेक्सन काट्ने।
अब यो घुमि चाहिँ सकेको छ, यो रनिङ इनफ छ नि त यसलाई घुमाउन त। अब यहाँ नदिँदा पनि भयो नि त सप्लाई, त्यही भएर यहाँदेखि सरक्क अब काटिन्छ, सप्लाई नै काटिन्छ यहाँदेखि। यो कन्टिन्यू चलिरहन्छ जबसम्म बन्द हुँदैन। यदि बिचमा फेरि घुम्न सकेन, यसलाई गाह्रो हुन थाल्यो भने फेरि यो सेलाउन थाल्छ एकछिनबाट, अनि फेरि दिन सक्छ फेरि सेलाउने बित्तिकै, अथवा बन्द गरेर राखेपछि पनि सेलाइको इलेक्ट्रोनहरू बग्न छोडिहाल्छ। इलेक्ट्रोनहरू बग्न छोड्ने बित्तिकै फेरि सेलाएकै हुन्छ, अनि फेरि खोल्दाखेरि फेरि सप्लाई आइहाल्छ। त्यही भएर जब यो रिले बिग्रेको हुन्छ, टुटेको फुटेको हुन्छ, यसले इलेक्ट्रोन पास गराउँदैन। अनि रनिङ कोइल चाहिँ यसलाई घुमाउनलाई इनफ क्यापेसिटी क्यापेबल हुँदैन होइन रनिङ कोइल चाहिँ। त्यही भएर स्टार्टिङ कोइलमा थोरै सप्लाई पास गराउनको लागि रिलेको आवश्यक परेको। अब यहाँ अरू नै खालको रिले राख्दा पनि हुन्थ्यो, किन यही खालको रिले राख्यो भन्ने कुरो चाहिँ अब सजिलो लागि होला, वैज्ञानिकलाई नै थाहा छ अब कसले बनायो होइन, इन्जिनियर त्यता पनि नजाउँ। जे होस् यसले काम गर्ने सिस्टम हामीले बुझ्नु पर्यो। यो बिग्रिँदा के के हुन्छ भन्ने कुरो बुझी पनि हालिन्छ होइन। नाप्ने तरिका यहीँ छ, ओम्स एकाइमा राखेर 0 देखि 50 सम्म आउनु पर्यो, त्यहाँभन्दा हाई आएको रहेछ भने हुँदैन।
0देखि 50 आएको चाहिँ राम्रो, त्यसमा चाहिँ ठिक छ। ठिक छ।
र यो अब डिस्कको पनि अब साइज अनुसार होइन, फ्रिजको साइज, कम्प्रेसरको साइज अनुसार मोटाइ, गोलाइ, यो गोलाइ अनि यो मोटाइ फरक फरक हुन सक्छ थोरै मात्रामा, जसरी तारको क्षमता हुन्छ।
यसरी नै। अनि प्रायः जसो अब यो के हुने हो भन्दाखेरि तात्दै सेलाउँदै तात्दै सेलाउँदै तात्दै सेलाउँदै गर्दाखेरि यहाँनिर मजाले टाइट टाइट त टाइट नै हुन्छ, तर पनि स्पार्क हुन सक्ने सम्भावना ज्यादा हुन्छ, डढ्ने सम्भावना ज्यादा हुन्छ। धेरै नै डढेको बेला यसले अति नै टेम्परेचर हाई भएको बेला, तातिएको बेला यसले थोरै फोर्स पाउने बित्तिकै फेरि यो यसमा यसो ठ्याक्कै केले ठोक्यो अऱ्यो भने फुटी पनि हाल्छ। यो जेसीको कुरा पनि होइन, तताएर फलाम त कुचिन्छ, यो त डिस्क हो। यो हेर्दाखेरि सिमेन्टीको जस्तो मात्रै हुन्छ। अब यो बिग्रियो भने सप्लाई जाँदैन, मोटर के गर्छ, घुवाँ मात्रै गर्ने, घुवाँ गर्ने, घुवाँ गर्ने, अनि उता ओभरलोडले ट्याक्क गरेर काट्न पनि सक्छ फेरि एम्पियर धेरै भयो भने। किनभने जब यो रोटर घुम्दैन नि, यसमा एउटा रेजिस्टेन्स आउन सक्छ 25 अथवा 26 ओम्स यो रनिङ कोइलमा आउन सक्छ।
क्याट क्याट गर्छ नि।
तर यहाँबाट लाइन दिन्छौँ, यहाँबाट न्युट्रल दिन्छौँ, यो रोटर घुम्यो भने यसले नर्मल एम्पियर लिन सक्छ 0.6 जति, त्यो सामान्य कुरो भयो। तर यदि यो घुम्न सकेन भने अब यहाँ के हुन्छ थाहा छ? यहाँ यदि घुम्न सकेन भने यहाँदेखि छिरेको लाइन यहाँदेखि निक्लिँदा यो सर्ट बन्न सक्छ। सर्ट कसरी हुन्छ भने यहाँ लाइन छिर्ने बित्तिकै यसले त एउटा म्याग्नेट निकाल्छ नि त, यतातिर फोर्स गर्ने म्याग्नेट निकाल्छ नि त होइन। तर यसको पनि एउटा चाहिँ नि यो म्याग्नेट निक्लिने बित्तिकै यसमा पनि एउटा म्याग्नेट बन्छ, त्यो म्याग्नेटले चाहिँ फेरि यतातिर उल्टै ठेल्ने खालको हुन्छ क्या। घुम्न पायो भनेदेखि चाहिँ यो सरक्क यता जान्छ, ठेलाठेल भयो नि त, ठेलाठेल भयो, यो उता जान्छ। तर यदि घुम्न सकेको छैन भने फेरि जुत्न थाल्छ क्या, जुत्न थाल्छ। जहाँ प्रेसर बढ्छ त्यहाँ ताप बढ्छ फेरि, होइन? यिनीहरू एक आपसमा यस्तो प्रेसर हुन थाल्छ क्या, यहाँ मात्रै होइन वरिपरि नै हुन्छ नि फेरि। अनि धेरै प्रेसर बढेर धेरै ताप बढ्नु भनेपछि यो डाइरेक्ट सर्ट जस्तो मानिन्छ क्या, यो चुम्बक डिस्टर्ब हुन्छ अनि यो कोइलै जलिन्छ क्या, त्यो प्रेसरको ताप बढेर। जहाँ प्रेसर बढ्छ त्यहाँ ताप बढ्छ, यो अटोमेटिक हो, भोल्टेज र करेन्ट जस्तै हो। कुनै पनि चिजलाई हामीले दबायौँ भने, कुनै पनि चिजलाई हामीले दबायौँ भने हाम्रै हात त तातो त हुन्छ नि त, हो त्यस्तै हो। जस्तो नट स्क्रुहरू प्रेसरले एकदम बल गरेर कस्दाखेरि तातिएको हुँदैन, तातिन्छ नि त प्रेसरले गर्दाखेरि। हो त्यो खालको प्रेसरले कोइल जल्न सक्छ। चलेन भने चाहिँ फेरि सर्ट बन्छ, अनि चाहिँ यहाँ चाहिँ धेरै एम्पियर आउँछ, 0.6 मात्रै होइन, बढेर कहाँसम्म पुग्न सक्छ, पुग्नु हुँदैन, अनि एकैछिनमा जल्छ। त्यस्तो नहोस्। अनि यो जल्नलाई चाहिँ अब फेरि यहाँ प्रोटेक्सन हुन्छ हाम्रो, यहाँ ओएलपी ओभरलोड राखेको हुन्छ। जब 0.6बाट बढेर 1-2 हुन थाल्छ, यहाँ ओएलपीले यो लाइनलाई काटिदिइहाल्छ, यो लाइन यहाँ छिनिहाल्छ, ताकि यो जल्न नपाओस्। सेलाएपछि फेरि अर्को एटेम्प्ट गर्छ, अर्को प्रयास गर्छ, यो क्रम जारी रहन्छ। त्यही भएर ट्याक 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 गरेर आवाज आइरहन्छ। तर रिलेको भूमिका चाहिँ सिर्फ स्टार्ट गराउनलाई स्टार्टिङ पोइन्टमा सप्लाई दिनु हो। ल यसलाई थोरै यो चित्र पनि बनाऊँ होइन, यसको र यस यो देखिने गरेको, अनि यसको चाहिँ बनाऊँ, अनि थोरै लेख्नुपर्छ
हुँदैन, डिस्क्रिप्सन मात्रै लेख्नु भयो, रिले देखेकै छ नि, डिस्क्रिप्सन मात्रै लेख्नु भएको।
र। ए ल
रिले त यस्तो भयो भने।
ल लेखौँ न त, चित्र पछि बनाउनु नि त होइन, पहिला लेखौँ।
ल ल ल।
रिले भनेको एक प्रकारको स्विच हो। रिले भनेको एक प्रकारको स्विच हो। काम त यसले स्विचकै पाराले गरेको, जसले आवश्यक परेको बेला, रिले एक प्रकारको स्विच हो जसले आवश्यक परेको बेला सप्लाई, पावर सप्लाईलाई आफूबाट पास गराउँछ, पावर सप्लाईलाई आवश्यक परेको बेला पावर सप्लाईलाई आफूबाट पास गराउँछ, आवश्यक नपरेको बेला पुनः रोक्न पनि सक्छ। फ्रिजमा लागेको रिले कम्प्रेसरको रनिङ पिन र स्टार्टिङ पिनमा लागेको हुन्छ। रनिङ पिनमा न्युट्रल सप्लाई दिँदा रनिङ कोइलको सर्किट पुरा भए पनि स्थिर रहेको रोटरलाई घुमाउन सक्दैन। स्थिर रहेको रोटरलाई घुमाउन सक्दैन। यसकारण रनिङ पिनबाट रिलेमा सप्लाईलाई इन गराएर, रिलेमा सप्लाईलाई इन गराएर आउट भएको सप्लाई फेरि स्टार्टिङ पिनबाट दिँदा स्टार्टिङ कोइलमा पनि सर्किट पुरा हुन जान्छ। सर्किट पुरा हुन जान्छ र स्टार्टिङ र रनिङ कोइल दुवैको शक्ति एकजुट भएर भएर रोटर घुम्न सुरु गर्छ, ए रोटरलाई घुमाउन सुरु गर्छ लेख्दा हुन्छ, घुमाउन, रोटरलाई घुमाउन सुरु गर्छ। यसरी कम्प्रेसर स्टार्ट हुने बित्तिकै रिलेभित्र रहेको डिस्कले ल रिलेभित्र रहेको डिस्कले आफूभित्रबाट करेन्ट बगाउँदा, डिस्कले आफूभित्रबाट करेन्ट बगाउँदा डिस्कले आफूभित्रबाट करेन्ट बगाउँदा डिस्क आफैमा धेरै तात्तिने हुन्छ। र उक्त डिस्कको गुण भनेको तापक्रम कम हुँदा 0 देखि 50 ओमसम्म, 0 देखि 50 ओमसम्म मात्र करेन्ट रेजिस्ट गर्न सक्छ, मात्र रेजिस्ट गर्न सक्छ। तापक्रम ज्यादा हुँदा रेजिस्टेन्स धेरै हाई, रेजिस्टेन्स धेरै हाई, यतिसम्म हाई हुन्छ कि, धेरै हाई, यतिसम्म हाई हुन्छ कि आफूभित्रबाट करेन्ट पास गराउनै सक्दैन, आफूभित्रबाट करेन्ट पास गराउनै सक्दैन। आफूभित्रबाट करेन्ट पास गराउनै सक्दैन। त्यसकारणले कम्प्रेसर स्टार्ट हुने बित्तिकै रिलेले स्टार्टिङ पिनमा सप्लाई काटिदिन्छ अथवा स्टार्टिङ पिनमा सप्लाई दिन छोड्छ लेख्दा।
अब थाहा भयो नि हैन, बिग्रेको रहेछ भने घुमाउन सक्दैन रनिङ कोइलले, भित्रैबाट बुझ्यो नि त, कम्प्रेसरको भित्रैबाट। तर भाइब्रेसन त्यो घुवा गऱ्यो भने भाइब्रेसन चाहिँ थोरै मान्छे जोसुकै मान्छेले छुट्याउनै गाह्रो पर्छ। अहिलेको इन्भर्टर कम्प्रेसर त झन् त्यो यो पहिलाको कम्प्रेसर जुन नचल्दाखेरिको आउने भाइब्रेसन त्यति पनि आउँदैन, साउन्ड पनि यो पनि अहिलेको इन्भर्टर कम्प्रेसर चल्दैखेरि। तर यो चाहिँ बुझ्न सक्नु पर्यो कि छामेर चल्दाखेरिको कतिको भाइब्रेसन र साउन्ड आउँछ कस्तो। त्यही भएर यो हाम्रो पञ्चाङ्ग सबै युज हुन्छ यो बनाउने उसमा, आँखा नाक मुख होइन, कहिलेकाहीँ ग्यास लिक भएर ग्यास गनाइरहेको हुन्छ, नाकले सुरुमै थाहा पाउनु पर्यो, 600 नम्बर गनाएको, 134 गनाएको छुट्याइदिनु पर्यो। अनि यो चाहिँ छामेर अनि सुनेर कानले नचलेर यो यसमा लाइन दिँदाखेरि सर्ट हुन्छ नि त, अनि यो म्याग्नेटहरू जुत्दाखेरि चाहिँ एक आपसमा जुत्दाखेरि चाहिँ घरि पोजिटिभ चार्ज भनेको घरि यता ठेल्ने, नेगेटिभ चार्ज जाँदा घरि यता ठेल्ने, त्यो यस्तो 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 हुँदाखेरि घुवा गर्ने क्या, त्यो साउन्ड चाहिँ घुमाइदिने क्या। एक सेकेन्डमा 50-60 चोटि चाहिँ नि यस्तो यस्तो हुँदाखेरि त अनि त्यो भेर गर्ने भयो नि त। अनि एकदम सानो साउन्ड आउँदाखेरि घुवा गर्ने, तर त्यतिखेर हाम्रो कानले र छामेर हामीलाई त्यो छुट्याउन गाह्रो हुन्छ यदि भने त्यसको लागि हो हामीलाई एम्पियर मिटर चाहिने। यो लाइन यता आयो, यो न्युट्रल यता आयो, एम्पियर मिटर यहाँ लगाउनु पर्यो। ल यहाँनिर यसरी एम्पियर मिटर लगाएर हेर्नु पर्यो। त्यतिखेर एम्पियर त 0.6 मात्रै होइन नि त, चल्दाखेरि 0.6 आउँछ, अनि यहाँ त 3 4 आउन सक्छ नि त। भुवा पनि गरेको छ, 3 4 5 6 पनि आयो एम्पियर भने त यो त चलेको होइन नि त, छुट्याउन गाह्रो हुन्छ जोसुकैलाई। ऊ त आकाश भाइ छैन हाम्रो, दाइ चलिरहेछ दाइ चलिरहेछ भनिदिन्छ, हो भुवा गरिरहेछ चलिरहेछ भनिदिन्छ। कम्प्रेसर त दाइ चलिरहेछ तर चिसो चाहिँ भएको छैन दाइ भन्छ, ग्यास पाइप काटिदिउँ भन्छ। अब पाइप काट्ने यस्तो बेलामा कम्प्रेसरै चलेको छैन, पाइप किन काट्ने ग्यासको? अनि यस्तो कुरालाई चलेको मान्ने होइन, एम्पियर हाल्ने अनि चलाउने अनि छाम्ने पनि अनि सुन्ने पनि। अनि यो बानी हामीले गरिरह्यौँ भने नचल्नेमा 3-4 एम्पियर आउनेमा कस्तो खालको साउन्ड, कस्तो खालको भाइब्रेसन, चल्नेमा कस्तो खालको साउन्ड, कस्तो खालको भाइब्रेसन, 100 चोटि 150 चोटि हामीले यो भनौँ न अभ्यास गरिरह्यौँ भने अनि चाहिँ हामीलाई यो नहेरी पनि फिल हुन सक्छ। तर एक दुईचोटि गर्दैमा चाहिँ फिल हुन गाह्रो हुन्छ। त्यस कारणले एम्पियर पनि हेर्नु पर्यो, एउटा तारमा एम्पियर मिटर लगाएर। र चलेको छैन भने सिधै हामीले रिलेलाई झिकेर चेक गर्नु पर्यो। सबभन्दा पहिला रिलेमा दुईटा दुलो हुन्छ नि त, दुईटा दुलो, यो डिस्क भयो, यो दुईटा दुलोबाटै तार यसरी आएको हुन्छ यहाँ बिचमा। त्यही भएर हामीले दुईटा दुलोमा चेक गर्ने। अब यही दुईटा दुलोको तार उयो फेरि पछाडि गएर फेरि त्यो पिन निक्लेको हुन्छ यहाँ पछाडि, यो पिनमा चेक गरे पनि भयो। कसैको एउटा निक्लेको हुन्छ, कसैको फेरि यहीँदेखि फेरि यता तल अर्को पनि निक्लेको हुन्छ, उता पछाडिको देखाएको है यो मैले, कसैको यता पनि हुनसक्छ यहाँबाट, तर जे होस् यो दुलोको सिधा सिधा हुन्छ। यहाँ लगाए पनि भयो मिटर, यहाँ लगाए पनि भयो चेक गर्दा, यहाँ लगाए पनि भयो, यहाँ लगाए पनि भयो, यहाँ दुलोमा छिराए पनि भयो, जसरी चेक गरे पनि भयो। नाप्ने चाहिँ सिधै यसकै हो आउने चाहिँ भ्यालु चाहिँ। म देखाउँछु एउटा ल। हामीसँग फरक फरक खालको रिले रहेछ, सबै छुट्याउनु पर्छ नि त।
यस्ता छन्। बिग्रेकोमा कस्तो हुन्छ?
ठिक छ।
त्यो गयो गयो गयो।
एफएच।
यी बिग्रेका हुन्। हाई आउन कति आउँछ? लु त, यहाँ ओम्समा कहाँ छ? ओम्समा राख्ने कि बजरमा राख्ने? हामीले 50सम्म नाप्नु छ, त्यो बजर र डायोडको मोडले अटोमेटिक 200सम्म नाप्न सक्छ। किलोमा राख्यो होइन, किलोमा राख्यो भने त 0 0 आउन सक्छ है।
किलो यो ओम्स होइन नि?
ओम्स त हो नि, ओम्सभन्दा अगाडि किलो
अनि किलो आउँछ नि त।
ए
छैन, 200 किलो ओम्स भनेको 200 अनि अरू तिनवटा जिरो भने 2 लाख ओम्स भयो।
किलो भयो नि त।
त्यहाँभन्दा ऊ छैन नि।
यसमा छैन नि त होइन।
अर्कोमा
त्यहाँभन्दा सानो।
यसले चाहिँ यो चाहिँ अटो हो, यो अटो हो।
अटोमा
अनि अटोको पनि यो डायोडमा गयो, यो बजारमा हाल्ने भने चाहिँ फेरि 200सम्म नाप्न सक्छ।
कुन चाहिँ कुन चाहिँ?
लु त, रिलेको यहाँ दुईवटा दुलो छ नि,
यो पनि गएको होइन, यो पनि गएको छ नि।
हल्लाएर त कहाँ थाहा हुन्छ त? हल्लाएर चेक गर्ने त मैले यहाँ यत्रो पढाउँदा पनि भनेकै छैन नि त।
यो चाहिँ ओभरलोड छ त।
हल्लाएर चेक गर्ने भन्ने त पढाएकै छैन नि। तर बिग्रेकोमा चाहिँ यो खानाङ खुन्द्रुङ गर्न सक्छ भनेर एकचोटि चाहिँ भनेको थिएँ। चेक गर्ने त हल्लाएर होइन नि त।
18.6।
18 आयो होइन, 18.5 हो, यसको 18.5 रहेछ यतापट्टि होइन। डिस्क चाहिँ यो धर्का छैन, यस्तोमा होला। अब सिधै यसको यता पछाडि पल्टाउने हो भने यसको तिनवटा खुट्टा छ, यो दुईवटा त एउटै भयो नि त। यसको लामो लाइनमा यतापट्टि एउटै भयो, यहाँ डिस्कको यी गोलो छँदैछ।
एक साइड एउटै, एक साइड एउटै।
अब यतापट्टि नाप्न पनि सक्यो नि त त्यसलाई त। लु त, आउने त्यही भ्यालु हो, त्यही 18.5मै गयो होइन। माथिबाट पनि आउने त्यही नै हो। माथिको पिनमा लगाउँदा माथिको पिनमा पनि कुरो त्यही हो।
यहाँबाट यहाँ यता।
ओभरलोड छ बाजे।
हो त्यता। अब यो र यो एउटै हो कि होइन भनेर पनि चेक गर्न सकियो नि त।
यो
हाल एउटै हो भने त जिरो आउँछ नि त सर्टमा त होइन, डाइरेक्टमा त जिरो आउनु पऱ्यो नि त। बिग्रेकोमा यी राम्रा भए, यिनीहरूको सबैको दुई दुईवटा दुलो छन् पछाडि, यो ओभरलोड सहितको हो यहाँ छ। अब यी राम्रामा त्यस्ता आउँदैन। यसमा एकचोटि हालेर कति आउँदो रहेछ, नयाँ हो यो, 3 दिनको चाइनिज, 20 औँस आयो होइन।
होइन
ल यो ठिक छ। अब यी राम्रामा त त्यसरी आइहाल्यो। बिग्रेकोमा चाहिँ कस्तो कस्तो हुँदो रहेछ त बिग्रिँदा चाहिँ?
बिग्रेको एउटा नि
बिग्रेको
यी सबै बिग्रेकोमा यो बिग्रेको होइन रहेछ नि त, ठिक छ, पुरानो मात्रै रहेछ, काम लाग्ने रहेछ।
ठिकै छ।
हाम्रो त्यही हो, यो कपासिटर जस्तो मात्रै हाल्नु जस्तो
हो त्यो क्या, यो चाहिँ फुटेको रहेछ मजाले। के भन्छ त्यसले अब, के भन्नु यसले, के भन्यो?
खटखट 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 गरेर त्यही
केही भएन।
हाई भन्यो, हाई रेजिस्टेन्स यतिसम्म हाई कि कति कति धेरै नै हाई, नाप्नै नसक्ने हाई आयो।
त्यो त यत्तिकै छ,
यसलाई त अर्कै मिटर चाहिन्छ।
चाहिँदैन कुनै, यसलाई उयो हावा नाप्ने चाहिन्छ।
ए हुँदैन
त्यो त यत्तिकै छ, बढेको होइन त,
बायोमेट्रिक।
बायोमिटर
आएको होइन, यत्तिकै छ त्यो।
होइन।
1400 1500 पनि आउँछ क्या, त्यो चाहिँ हेरौँ न एकचोटि, त्यो चाहिँ कसरी आयो त?
318 आयो त।
ठिकै छ।
यो खराब।
17 17।
17 हो, 17। यो पनि राम्रै रहेछ त, त्यत्तिकै हालिदिनु रहेछ,
आउनु।
आकाशले त चेक गरेको थिएन नि त यिनीहरू।
हुन पनि सक्छ।
आएन के
नत्र त फट्टा हालेर फट्टा निकालिहाल्ने आकाशले
यो चाहिँ ओरिजिनल चाहिँ कहाँ पाउँछ हौ यो? त्यही चाइनिजै हो सबै।
अब हार्डवेयर पनि पाउँछ।
1500को भेटौँ भनेको 1500को रेजिस्टेन्स आएन कि
त्यो पुरै जिरो नै छ। त्यो पनि ठिकै छ त।
यो पनि दामी रहेछ।
तिनवटाको बाँचै छ त, तिनवटा आएको।
पकेटमा आएको तिनवटाको पैसा निक्लिहाल्छ।
कति पर्छ त एउटा त?
100।
100 रुपियाँ जति।
100 रुपियाँ।
यो छैन होइन,
300 रुपियाँ टक्क आयो त, गयो फर्क्यो 300 रुपियाँ।
नदिएको पनि त्यही छ।
यसमा हालेर कति आउँछ?
ल दाइले छैन।
डिस्कै छ।
जति जति पाइयो त्यति मात्रै खराब हो, तर चल्छ।
त्यहाँदेखि पट्टा नै गएको छैन।
25, 25। यो पनि राम्रो छ, 50देखि मुनि त राम्रै हो।
अरे सबै काम गर्ने काम त यार, थुप्रो काटेर लाइन चापेको रहेछ याद गरेर।
त्यो
राम्रो छ, अलि राम्रो।
अब एउटा एक्सपेरिमेन्ट पनि गरिदिइहालौँ ल। यहाँ
के एक्सपेरिमेन्ट
कसरी यसले काम गर्दो रहेछ रिलेको डिस्कले भनेर डिस्क झिकेर
छ त यहाँ है, तर खतरा फुटेको
ठिकै छ त।
त्यो यो खोजी नगरौँ कि यो डिस्क झिकौँ, यसको डिस्क झिकौँ। नयाँ चाहिँ म राख्छु, यसको भित्रको डिस्क झिकौँ, एक्सपेरिमेन्ट गरिहालौँ। यसले यो तात्दाखेरि कसरी रेजिस्टेन्स निकाल्दैन रहेछ,
डिस्क निक्ल्यो त है, चलेको रहेछ पुरै।
यो चाहिँ एकदमै राम्रै छ नि।
यो पनि राम्रै छ त, 48।
अलिक लोड कम भएको हुँदो रहेछ हौ त्यो खराब चाहिँ नि, छिटो जाने चाहिँ। त्यसमा लोड नपर्ने भएको कि नि त।
यो सबै हालिदिनु पर्छ तिनीहरू। यिनीहरू निकालिसकेको छ नि त, एउटा केस निकाल्नु।
पुरो त फुटेछ नि त,
पर्दैन, खराब हुन सकिगयो नि, खराब हुन सक्यो।
यो त बिग्रिसकेको हो।
यही दुइटा तानेर तान्ने पऱ्यो।
त्यो मुनिबाट टक्क थ्याप्नु, खुट्टा तान्दै आइहाल्छ है। योभन्दा त हल्का ठुलो हुन्छ जस्तो लागेर वायरिङ त।
के साँच्चै यसले
हुन्छ त।
तातिएपछि यो त बिग्रेको हो नि, बिग्रेकोले कसरी देखाउँछ हामीलाई?
त्यो त बिग्रेको हो नि त।
यसले देखाएको होइन मान, अनि यो हेर्ने हो नि
अँ, देखा।
यो त तोडफोड मचाउँछ क्या।
कसरी यसले तातेपछि काम गर्दैन त। मैले भनेको कुरो के विश्वास गर्ने कि नगर्ने भन्ने कुरो आउँछ नि। जसोसुकैले यसलाई मास्टर हो, गुरु नै हो, बाउ नै हो भए पनि मान्ने त, विश्वास चाहिँ गर्ने कि नगर्ने? हामी वैज्ञानिक तरिकाले पढ्ने हो भने त प्रमाण गरेको चाहिँ प्रुफ हेर्नु पर्यो। अहिले नाप त, खै चिम्टा चिम्टा कहाँ छ?
अलिकति यता
ए रहेछ, हेर्नु त। ल हातैले नाप, दुईतिर राखेर नाप त, कति देखाएको छ?
44.2
44। अलि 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 सेतो सेतो भएकोमा राख त।
सेतो
ल 44 रहेछ, ल ठिक छ।
यहाँ चाहिँ राख्नु होला त, यतापट्टि जल्छ अहिले। टक्कै आएछ यहाँ चाहिँ।
ल ल यहाँ रिलेको एक्सपेरिमेन्ट हामीले भर्खरै रिलेको बट्टाबाट डिस्कलाई झिकेर यहाँ राखेका छौँ।
त्यो आउँदैन।
हुन्छ होला त। हुन्छ।
चेक गरौँ अब। रातो भयो त, यति धेरै पनि ताप्दैन होला हौ फ्रिजमा त।
छोडिदिनु हाल्दैन, यत्रो भए त प्लास्टिक त
एकताल त पग्लिहाल्छ नि।
अफ गरिदियो।
पग्लिहाल्छ नि यो त।
पग्लिँदैन, पग्लि अफ गरिदेऊ, पग्लिँदैन।
प्लास्टिक त पग्लिन्छ।
लु त मिटरले
नाफा हेर्दा दुइटा नोबल छ, फेरि अर्को ताप नि पग्लिन्छ फेरि।
नि दाइ 81 80
भएन नि, भएन नि,
जिरो छ त।
जिरो आयो, जिरो आयो।
भएन नि, तताएकै भएन। जाडो भएर हो कि क्या हो?
कहाँ आगोले तताए जस्तो त त्यो लाइनले तताएको मिल्दैन होला नि त दाइ।
ए बाला बाला एकचोटि,
भर्र पार्नु नि भएन नि।
जाडोले गर्दा हो कि भयो?
मलाई चाहिँ यो आगोले तताएकोमा नै चाहिँ भरोसा लागेन अलिकति।
होइन, हामीले पहिला पनि एक्सपेरिमेन्ट गरिसकेको।
आगोले तताउँदा नहुने अघि।
यहाँ ल्याउ त, त्यसरी हालिराख। कि समाइदिएर सजिलो हुन्छ कि भयो, त्यो ढुङ्गाको चिसोले हो कि।
रातो भइसक्यो,
अलिकति माथि माथि राखिदियो।
बिचमा परोस् न।
चल्छ चल्छ अब त। कुद्छ अब त है।
रातो भइसक्यो।
लु त नापौँ न त। ए, नाप्न पनि ढिलो भइरहेछ जस्तो लाग्यो।
गर।
लु लु, फटाफट राखिहाल त।
माथि हो, रातै छ अहिलेसम्म। ल टुट्यो अब, यसरी हो टुट्ने नि।
ए
अलि मजाले। यो फरक खालको रहेछ।
जिरो।
होइन, यो ए यस्तै खालको बिग्रेको रहेछ।
जिरो नै छ। ए
बनाइदिनु।
हो, यसरी चाहिँ टुक्रिँदो रहेछ क्या यो भित्र हालेको।